Hello and good morning everyone. आज म तपाईहरुलाई के को बारेमा पढाउन गइरहेको छु भन्दाखेरि मैले अघिल्लो भिडियोमा चाहिँ स्प्रिङ बुटको बारेमा पढाएको थिएँ। स्प्रिङ बुट भनेको के हो अनि what is the benefit of the Spring Boot हैन, अनि स्प्रिङ बुटले गर्दा हाम्रो प्रोजेक्ट बनाउन किन छिटो छरितो हुन्छ, यो सबैको बारेमा मैले डिस्क्राइब गरेको थिएँ है त। अब म आज चाहिँ स्प्रिङ बुट प्रोजेक्ट कसरी क्रिएट गर्न सकिन्छ त हैन, हामीले स्प्रिङ बुट त भन्यौँ तर स्प्रिङ बुट प्रोजेक्ट चाहिँ हामीले कहाँ गएर चाहिँ क्रिएट गर्न सकिन्छ त भन्ने कुरा म आज एक्सप्लेन गर्न गइरहेको छु है त। गुगल क्रोममा जाने अनि हामीले यहाँ के टाइप गर्ने भन्दा स्प्रिङ यो इनिसियलाइजर भन्ने यसलाई इन्टर गर्ने। ल यसलाई एकदम स्टेप बाई स्टेप हेरौँ है त। स्प्रिङ इनिसियलाइजरमा जाने र त्यसलाई त्यहाँभित्र जाने, स्प्रिङ इनिसियलाइजर spring.io। अब यहाँ हामीले यो युआई देख्न सकिन्छ हैन। यो युआईबाट हामीले अप्सनहरू चुज गरेर, हामीले डिपेन्डेन्सीहरू चुज गरेर हामीले एउटा जेनेरेट गर्न सक्छौँ है त। अब कसरी गर्ने त भन्दाखेरि स्कुल म्यानेजमेन्ट सिस्टम, ल स्कुल भन्ने बनाए अरे हैन। अब आर्टिफेक्ट मैले के राखेँ त भन्दा स्कुल नै राखेँ अरे हैन। अनि प्याकेज नाम के राखेँ त com.school राखेँ अरे। अनि डेमो अफ प्रोजेक्ट के लेखेँ त भन्दा स्कुल म्यानेजमेन्ट सिस्टम भनेर लेखेँ अरे। ल यसरी मैले तीन थोक चाहिँ यसमा यो group, artifact name, description, package name यसरी लेखेँ अरे। अब मलाई कुन जावा भर्जनमा स्प्रिङ गर्ने त, जावा 25, 21, 17 छ। यहाँ अप्सन चुज गर्न सकिन्छ है, तपाईँले जुनमा पनि गर्न सक्नुहुन्छ। जावा 21 पनि we can use, Java 25 पनि हामीले युज गर्न सक्छौँ र जावा 17 पनि हामीले मजासँगले युज गर्न सकिन्छ है त। अब मैले यहाँ अहिले ल मैले 17 नै युज गरेँ अरे, ओके। अब मैले जार कि वार भन्दाखेरि जारमा क्लिक गरेर जार अथवा वार हजुरलाई जे सजिलो लाग्छ त्यही सेलेक्ट गरेर गर्दा हुन्छ। यो प्याकेजिङमा केही प्रब्लम छैन। अब स्प्रिङ बुटमा हेर्न सकिन्छ यसमा कुन भर्जन युज गर्ने त, 4.00 यो स्न्यापसट भनेको केही पनि होइन। हामीले कुन भर्जन चाहिँ चुज गर्ने त, ल मैले 4.00 नै चुज गरिदिएँ अरे। ल्याङ्ग्वेज चुज गर्ने जावा कि कोटलिन कि ग्रोभी भनेर मैले जावामा गर्ने हो, जावा नै गरेँ अरे। अब मेभेन गर्ने कि ग्रेडाइल गर्ने भन्ने कुरा आउँछ, Gradle, no Gradle, Gradle, Maven गर्ने कि ग्रेडल गर्ने भन्ने कुरा आउँछ। म अहिले तपाईँहरूलाई मेभेनमा चाहिँ गर्न गइरहेको छु। मेभेन र ग्रेडल भनेको एउटा फर्मेटिङ मात्रै हो, त्यस्तो भास्ट डिफ्रेन्स त्यस्तो केही पनि छैन, बुझ्यौ नि। मेभेनमा अर्कै टाइपले डिपेन्डेन्सीहरू इन्जेक्ट गरिन्छ, अर्कै टाइपले लेखिन्छ भने ग्रेडलमा चाहिँ अर्कै वे हुन्छ। अब यति थोक लेखिसकेपछि मैले जब यहाँ जेनेरेट गर्छु त्यतिखेर जेनेरेट हुन्छ, बुझ्यो नि। यहाँ एक्सप्लोर पनि गर्न सकिन्छ हामीले, यस्तो यस्तो फर्ममा चाहिँ एउटा pom.xml भित्र यस्तो फर्ममा चाहिँ गएर बस्छ, बुझ्यो। के के हुन्छ त भन्दा स्टार्टर टेस्ट हुन्छ, स्टार्टर हुन्छ, हो यसरी हामीले गर्न सकिन्छ। तर मलाई के गर्नु छ त भन्दाखेरि म फेरि लेख्छु है त यहाँ school management system, you can see jar and 17, okay. अब मैले यहाँ यति गरेर जेनेरेट गरेँ भने एउटा कोड जेनेरेट हुन्छ नर्मल हैन। ल मैले जेनेरेट गरेँ अरे है त। अहिले म यति गरेपछि जेनेरेट हुन्छ है त। ल मैले जेनेरेट गरेँ अरे। अब यो जेनेरेट भएको school.zip फाइलमा आउँछ, जाने त्यहाँ र यहाँ गएर के आयो त भन्दाखेरि अब यसलाई हामीले जुन यो स्कुल भन्ने छ हो यसलाई चाहिँ लगेर हामीले कहाँ हाल्न सकिन्छ भन्दा स्कुललाई अनजिप पनि आफै गरिदियो है त। school.zip तपाईँहरूले school.zipमा पाउनुहुन्छ, त्यसलाई आफैले अनजिप गर्दा पनि भयो। अब मैले यसलाई कहाँबाट खोल्ने त भन्दा इन्टेलिजे डाउनलोड गर्न सबै गर्न मैले हजुरहरूलाई कोर लेभलको कन्सेप्टमा बुझाएको थिएँ। अब म यहाँ जान्छु, फाइलमा जान्छु अनि ओपन प्रोजेक्ट गर्छु and I go open project and open project yeah open project गर्छु, ओपन गर्छु, ओपनमा चाहिँ क्लिक गर्छु and I can go here download, यहाँ स्कुल भनेर चुज गर्छु र यसलाई ओपन गर्छु, ट्रस्ट प्रोजेक्ट गर्छु एन्ड यही विन्डोमा। ल यति गरिसकेपछि हाम्रो स्प्रिङ बुटको प्रोजेक्ट क्रिएट पनि भयो हैन। अब हामीले यहाँभित्र चाहिँ के के गर्न सकिन्छ त, अब स्प्रिङ बुटको प्रोजेक्ट क्रिएट भयो, अब रन गर्न सकिन्छ त भन्दा सकिन्छ। एउटा मेन क्लास हुन्छ जावा एप्लिकेसन, अब म यसलाई गएर रन गरिदिन्छु। स्प्रिङ बुट स्टार्टेड भइसक्यो। यति सर्टकटमा यति थोरैले हामीले अब स्प्रिङ बुटको प्रोजेक्ट क्रिएट गर्न सकिन्छ। ल यहाँ हेरौँ है त, एउटा सिस्टम डट गरौँ, स्प्रिङ बुट प्रोजेक्ट क्रिएटेड, यसलाई म रन गर्छु है त। यहाँ आएछ स्प्रिङ बुट प्रोजेक्ट क्रिएटेड। ल क्रिएटेड भयो, कहीँ पनि इररहरू केही पनि आएन।
हैन, हामीले त्यो गर्यौँ, स्प्रिङ प्रोजेक्ट क्रिएट भयो। यति सिम्पल तरिकाले चाहिँ हामीले स्प्रिङ बुट प्रोजेक्ट क्रिएट गर्न सकिन्छ। मैले अब कसरी स्प्रिङ बुट प्रोजेक्ट क्रिएट गर्ने नर्मल तरिका, अब यहाँभित्र धेरै कुरा छ, म त्यो भन्ने छु, मेभेन भने के हो यो सबै एक्सप्लेन गर्नेछु। अनि यहाँ pom.xml यो फाइललाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला है त। यो pom.xml भित्र चाहिँ स्कुल म्यानेजमेन्ट सिस्टम, अघि मैले उता लेखेको कुरा सबै आएको छ, com dot school, यहाँ फाइलको नाम, com dot school dot school हैन, यसरी सबै आएको छ नि त। हो यसरी सबै आउने छ। यहाँ जाभाको भर्जन 17 हैन, यो pom.xml लाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्छ। ल आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद। जय नेपाल।